हाम्रो रिता सिस्टर।
नमस्ते दिदी।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम। अनि आफूलाई सन्चै?
सन्चै छ। तपाईँलाई चिसो लागे जस्तो छ।
सधैँ जाने आउने त्यही त हो नि। रितु सिस्टर नमस्ते।
दिदी,
हजुर।
तपाईँलाई चाहिँ के भन्न खोजेको भन्दाखेरि यो अरूको कुरा नसुन्नु क्या होइन।
अँ,
उनीहरूको यो यता यो पाखेहरूको यो यिनीहरूको कुरा सुनेर केही फाइदा छैन। हेर्नु, तपाईँको आफ्नो जिन्दगी हो होइन, आफ्नो जिन्दगी हो, आफूले जिउने हो। भोलिको दिनमा दुःख पनि तपाईँले आफैले गर्न छ होइन। तपाईँलाई यहाँ आएर उचाल्ने पछार्ने काम मात्रै हो यो, यिनीहरूले तपाईँलाई भड्काउने काम हो होइन।
हजुर
दुःख भन्ने तपाईँले आफैले गर्नु छ।
हजुर
हेर्नु, जिन्दगी धेरै लामो छ। त्यही भएर यिनीहरूको कसैको कुरा सुनेर त्यो मेसेज रिप्लाई गरेर उसलाई नि नराम्रो नभन्नु। उसको त ल ठिक छ, उसको त बानी नै त्यो हाँसेर नि भित्र कति पीडा लुकाउनु भएको होला, त्यो आफ्नो ठाउँमा छ। तर यिनीहरूको कुरा सुनेर उसलाई नराम्रो भन्ने, आफूलाई उसलाई नराम्रो भन्नुहुन्छ तपाईँको मन एकछिन हल्का हुन्छ होला, तर तपाईँलाई नै नराम्रो भन्छन् क्या भोलि फेरि।
हजुर
त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि दुःख धेरै गर्नु छ तपाईँले पनि, केही नभन्नु, आफ्नो दुःख गरेर अगाडि बढ्नु होइन। उसको त बुद्धि बिग्रियो बिग्रियो, तपाईँको चाहिँ बुद्धि नबिग्रियोस् होइन। ऊ त पहिल्यैबाट त्यस्तै थियो, अब उसको त कुरा भएर साथै छैन अहिले उसको पनि।
हजुर।
अब बिचरा उसलाई पनि तपाईँको सपोर्ट चाहियो होला। हुन त तपाईँले सपोर्ट नगरेको त होइन, सबैले सारा संसारले दिएछ होइन, अब साथ नदिएको होइन, तर पनि उसको बुद्धि त्यस्तो भयो भन्दैमा चाहिँ तपाईँ हार नमान्नु। दुइटा बच्चा बच्ची छ, अलिकति केयर गर्नु आफ्नो पनि। अरूले त भन्ने कुरा हो भन्छन्, मान्छेहरूको त रमिता
होइन, बिचरा उहाँहरूले भनेको पनि नराम्रो होइन। ऊ त्यतिखेर मिडियामा भनेको छ यस्तो छ उस्तो छ भनेर उहाँहरूले शिखर ऊ दुःख पो क्या यो भनेको भाइ यस्तो हो, तपाईँले त्यो भनेको एकदम राम्रो राइट कुरा हो होइन। यो भनेको जुन हाम्रो नेपालमा मात्रै होइन कि नेसनल मात्रै होइन कि यो इन्टरनेसनल सुद्धा त्यो गाउँ गाउँ थाहा छ कि यो नभएको थाहा नभएको भने पेटभित्रको बच्चालाई सुद्धा थाहा छ क्या, त्यो गर्भवती आमाको पेटभित्रको बच्चालाई सुद्धा थाहा छ यो कुरा।
हो, त्यो त हो। हो,
त्यसको लागि केही फरक पर्दैन।
हो, त्यो त
पर्न त यो मैले थाहा दिएको होइन नि त, थाहा दिने त उसैले हो नि त त्यो कुरा होइन।
हो, त्यो त हो, त्यो त हो, थाहा दिएको त उसैले हो, तर म के भन्छु
थाहा दिएको उसैले हो, केही फरक पर्दैन। बिचरा कति मान्छेहरूले दुःख सुखको कुराको लागि भन्नुभएको हो, एकदम राइट कुरा हो। म के भन्छु भनेको थिएँ, मेरो यस्तो यत्रो साथीहरूले मलाई सजेसन दिनुभएको एकदम राम्रो हो।
हो,
उसँग मिल्ने भनेको अब मेरो ज्यान जोखिममा पर्नु हो भाइ, हेर्नु है।
हो, त्यो त हो, त्यो त हो।
उसँग मिल्ने भनेको मेरो बच्चा र मेरो ज्यानको हानि हुने हो। हेर्नु, यति मलाई यति धेरै मायासँग साथीहरूले गरेर मलाई यहाँसम्म गर्नुभएको पनि म एकदम खुसी छु कि, किनकि ओखो मान्छेले बुझ्ने मान्छेले थाहा पाउने मान्छे र कस्तो बाबु कस्तो हुन्छ भने पीडा खप्ने मान्छेलाई मात्रै थाहा हुन्छ क्या।
हो, हो,
मसँग धेरै साथीहरू जोडिनुहुन्छ भने लेडिजहरू मात्रै जोडिनुहुन्छ क्या, प्रायः जेन्ट्सहरू धेरै जोडिनुहुन्न।
हो,
जेन्ट्सहरू कस्तो हुनुहुन्छ भने हो अहिलेको जमानामा हेर्नुहोस्, हजुरको पनि होला, जो कोहीको पनि साथी एउटा हुन्छ क्या, साथी मनको कुरा खोल्ने पोख्ने साथी नराम्रो तरिकाले नगरे पनि एउटा साथी हुन्छ क्या, केटा होस् केटीको होस्।
हो,
अहिलेको जमानामा हुँदैन भन्दिनँ, 60% मान्छेको अहिले केटाकेटीको साथी हुन्छ भाइ होइन।
हो,
सपोज मेरो नि छ छैन मलाई थाहा छ, तर मैले आजको दिनसम्म यति छ कि छैन नेपाली ब्रोलाई मैले उहाँलाई देखाएको छैन र मैले पीडा पनि देखाएको छैन र मेरो बालबच्चालाई पनि थाहा छैन छ या छैन, मलाई मात्रै थाहा छ क्या होइन।
हो, हो,
हो यति मेरो साथी छ ल, सपोज यसलाई छैन छ अरे ल, मैले त मेरो बालबच्चालाई र मेरो हस्बेन्डलाई त मैले आजको दिनसम्म देखाएको छैन नि।
हो,
कुनै पनि मान्छेले साथी बनायो भने नि छुपाएर लुकाउन सक्नुपर्छ क्या, बाहिरको लागि 10% दिन्छ भने घरको लागि 90% दिन सक्नुपर्छ क्या भाइ, म त्यो भन्छु क्या।
हो, हो,
मैले भनिनँ नेपालीबाट मैले के भनिनँ होला, मैले यस्ता कुरा त मैले कति झेलिआएको हजुरलाई के थाहा भाइ।
त्यो त हो।
मैले जहाँ बाहिर जेसुकै गर मलाई मतलब छैन, तर भित्र त्यस्तो मैले थाहा पाउन नपरोस् मैले र मिडियामा थाहा नहोस्, मैले थाहा पाउन नपरोस्।
हो,
तिमी जहाँसुकै जाऊ जेसुकै गर, जोसँग बसे बस, जेसुकै गर, तिमीले मलाई एक रुपियाँ ल्याएर दिनु पर्दैन। कसको बुढीले भन्छ भाइ भन्नु न यस्तो कुरा।
हो, त्यो त हो। तपाईँले धेरै दुःख त गर्नु भएको छ, सारा संसारले देखेको छ।
मैले भन्नु न एउटा मसँग जोडिनु भने हाम्रो धेरै सिस्टरहरू जोडिनुहुन्छ, कस्तो हुन्छ भने उहाँहरूलाई नै कति मान्छेलाई यस्तो पीडा परेको छ क्या भाइ, हजुरलाई के थाहा भने होइन।
हो, हो,
जाउँ त जाउँ त बाहिर। अनि सबै मान्छेलाई यस्तो पीडा पोखेर हजुरले भन्नुहुन्छ कसैको कुरा नसुन्नु भनेर, यो त विचार हजुरले भने एकदम राइट हो। अनि जस्तो आफ्नो दिदी सम्झेर मलाई भन्नुभएको धेरै खुसी लाग्यो।
हो।
तर पनि यो दुनियाँ संसारमा मेरो त नेसनल होइन क्या बाबु, इन्टरनेसनल सुद्धा थाहा भइसक्यो क्या। मैले बाटो हिँड्दा पनि फलानाको बुढी होइन भन्छ, म मास्क नलाइकन हिँड्न नसक्ने स्थितिमा अब स्थिति भइसक्यो कि अहिले मास्क नलाइसम्म म बाहिरै ननिस्किने स्थितिमा छु कि अहिले।
हो, त्यो त हो, त्यो त हो, तर
एउटा फ्यामिलीको कुरा आएर मिडियामा आएर ह्यान त्यान, मैले आजको दिनसम्म नेपाली ब्रो यस्तो उस्तो ह्यान त्यान भनेर मिडियामा गएर आजको दिनसम्म हजुरलाई थाहा छ मैले भनेको भए मैले पनि त भन्न सकियो होला नि।
हो, छैन छैन छैन, त्यही भएर भनेको।
उसले बच्चा बच्चीको लागि भन्छन् मान्छेले, बच्चा बच्चीको लागि मिल अरे, बच्चा बच्चीको लागि आजको दिनसम्म मैले के गरिदिएको छ र कि मैले मिल्नलाई चाहिँ? आज पनि मैले गरेको छु, हिजो पनि मैले गरेको थिएँ, भोलि पनि मैले गर्नुपर्छ।
त्यो त
यो मेरो बच्चाहरूको लागि सधैँ मैले गर्नुपर्छ क्या उनीहरूले नकमाउने बेलासम्म।
हो, त्यो त हो।
अनि मैले किन मिल्ने के? मैले उसलाई आफूले जस्ट पालेर, म आफूले पालेर यति सङ्घर्ष गर्दा पनि उहाँले नदेखि कि नदेखि यस्तो व्यवहार गर्नु भने चाहिँदैन। त्यो मान्छे को हो? पछि जोडिएको नाता हो क्या। माया हुन्छ भाइ, माया सपोर्ट कस्तो हुन्छ भने दुई मुटु मिलुन्जेलसम्म यो मन मुटु झिक के दिउँ जस्तो लाग्छ, त्यस्तो माया लाग्छ के।
हो। हो। हो।
जब मलाई तनाव हुन्छ नि त्यो मुटु झिकिदिउँ जस्तो लाग्दो रहेछ क्या। हजुरलाई के भन्ने?
हो। हो, तर तपाईँले धेरै दुःख गरे हो दिदी, तपाईँले सपोर्ट पनि उसलाई धेरै गरे होइन, उसले चाहिँ बुझेन।
मलाई थाहा छैन।
तर तपाईँको पीडा पनि आफ्नो ठाउँमा छ बिचरा, तपाईँ नि हाँस्नुहुन्छ तर मनमा चाहिँ कति पीडा होला होइन, त्यो आफूलाई थाहा हुन्छ।
हजुर
त्यही त नि।
मैले भनिनँ भाइ, मैले अब मेरो भनेको मैले जति हजुरको मैले जति पीडा खप्ने खपिसकेँ, म जति तनाव लिने लिइसकेँ, जति आँसु बगाउनु उसको लागि बगाएँ, मेरो आँखामा जस्ट आँसु आयो भने पनि उसको लागि होइन कि मेरो बाउ र आमा र मेरो दुइटा बच्चा बाबुको लागि कसले के गरिदिएको छ र क्या मिल्नलाई? म छँदैछु त अलरेडी, म कहाँ जान्छु र बाबुहरूको लागि? यहीँ छु नि त, यहीँ छु नि त, म छँदैछु त अलरेडी बाबुहरूको लागि, किन चाहियो अरू आमा त? आइछैन मेरो बाबुको लागि मामु छु त, मेरो मामु सधैँ मसँगै हुन्छ भन न। छैन छैन, हजुरले गरिसकेको छैन। कति थियो है तिमी त बुढी, उठ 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 उठ। बिचरा आँखामा आँसु भन्नुभएको छ। छैन छैन, म धेरै खुसी छु। हाम्रो ओली म्यामले सिस्टरले फलो मी भन्नुभएको के सिस्टर? हस्, खाना खानुभएको हो? ए छैन छैन, म रुदिनँ नि, म त मेरो बालबच्चालाई केही भयो भने मात्रै रुने, म रुदिनँ नि, कहाँ रुनु, किन रुनु त्यसको लागि त।
मम्मी,
हो हो नि सिस्टर, हजुर
मम्मी, म
ठिकै छ अरे हो। दिदीलाई के भनिसक्यो हजुरले? अनि अस्ति हक्क गरेको नखाइसु, आज भोलि खाऊँ न, भोलि जति पनि खुवाउनु खाइहाल्नु, खान पाइहाल्छ नि बेबीले। सधैँ सुत्ने बेलामा दुध खानु बानी, आज फिस खानिदिएको त भोमिट गर्छ नि त, दुध र मासु सँगै भयो भने नखाऊ भनेको बिचरा के गर्नु। एक्सेप्ट गर्नु न एकचोटि भन्नुभएको छ। रातमा तिम्रो पातै पातैमा।